बजारमा चाहिँ कस्तो हल्ला छ भन्दा ल साइकेट्रिस्टमा गयो भने दबाई दिइहाल्ने, किन दबाई नै दिइहाल्ने चाहिँ किन होला खासमा?
तपाईँहरूको सानो घाउ भयो भने पनि हामीले म्युपिरोसिन या कुनै दबाई लाउँछौँ नि, ओइन्टमेन्ट, होइन? भनेपछि यो त ब्रेनको कुरा हो कि। अब दबाई हामी दिने कारण के त भनेपछि यहाँ आउँछ न्युरो ट्रान्समिटरको रोल।
के तपाईँले कहिले यस्तो फिल गर्नुभएको छ, बाहिर सबै ठिक देखिन्छ तर भित्र भने केही हराइरहेको जस्तो लाग्छ? कहिले स्याडनेस यति गहिरो हुन्छ कि उठ्न, बोल्न, मुस्कुराउन समेत गाह्रो लाग्छ? तर आखिर स्याडनेस र डिप्रेसन एउटै कुरा हो त?
Depression is a diagnosis, sadness is a emotion. मेरो कोही फ्यामिलीको डिमाइस भयो, म स्याड हुन्छु, that is natural emotion. Sad हुनुपर्ने रिजनमा ह्याप्पी भयो भने त that is abnormal. Sadness is normal, but depression is a diagnosis which is abnormal.
आज हामी एउटा यस्तो विषयको बारेमा कुरा गर्छौँ जसले लाखौँ मानिसलाई एफेक्ट गरिरहेको छ, तर अझै पनि धेरै मानिसले यसलाई केवल स्याडनेस भनेर इग्नोर गरिराख्नु भएको छ।
ओहो, म त कस्तो डिप्रेस भयो या म त डिप्रेसनमा भयो भन्छ नि, होइन? सो सुरुमा चाहिँ हामी बुझौँ कि डिप्रेस भनेको के हो र डिप्रेसन भनेको के हो।
यिनै महत्त्वपूर्ण विषयहरूमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ डाक्टर प्रेरणा झा, कन्सल्टेन्ट न्युरोसाइकियाट्रिस्ट। उहाँले डिप्रेसन, एन्जाइटी, साइकोसिस तथा चिल्ड्रेन र एडोलेसेन्टमा देखिने मेन्टल हेल्थ इस्युमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। आजको एपिसोडमा हामी डिप्रेसन वास्तवमा के हो, किन हुन्छ, यसले हाम्रो माइन्ड र डेली लाइफमा कस्तो असर गर्छ र कहिले हामी प्रोफेसनलको हेल्प लिन जरुरी हुन्छ भन्ने कुरा एक्सपर्टसँग क्लियर रूपमा बुझ्नेछौँ।
खासमा अब हामीले बुझ्दै गर्दाखेरि चाहिँ भनेको हामी सानो सानो कुरामा पनि हामी ओहो म त कस्तो डिप्रेस भयो या म त डिप्रेसनमा भयो भन्छ नि, होइन? सो सुरुमा चाहिँ हामी बुझौँ कि डिप्रेस भनेको के हो र डिप्रेसन भनेको के हो म्याम? डिप्रेस भनेको मलाई भन्नु लाइक यो स्याडनेस वाला फिनिस
स्याडनेस भनेको के हो र डिप्रेसन हजुरको प्रश्न, होइन? As you said, it is wrong word to use, होइन? जुन हामी म डिप्रेस भएँ भने डिप्रेसन is a diagnosis, होइन? स्याडनेस is a emotion, होइन? टु डिफ्रेन्ट कुरा भयो, होइन? आज मेरो कोही क्लोज फ्रेन्ड या क्लोज रिलेटिभ मलाई छोडेर विदेश जानुभयो, म स्याड हुन्छु अफकोर्स, होइन? या कोही मेरो फ्यामिलीको डिमाइस भयो, म स्याड हुन्छु, होइन? That is natural emotion, होइन? मेरो कोही नियर डियर वान्स बिरामी छ, म स्याड हुन्छु अफकोर्स, होइन? मै फेल भएँ आज, म स्याड हुन्छु ड्यु टु एनी रिजन, होइन? स्याड हुनुपर्ने रिजनमा ह्याप्पी भयो भने त that is abnormal. Sad त sadness is normal, but depression is a diagnosis which is abnormal. अब डिप्रेसन हुनलाई तपाईँको स्याडनेसले मात्रै पुग्दैन, एक दिनको स्याडनेसले मात्रै पुग्दैन। यदि तपाईँ स्याड हुनुहुन्छ, ल्याक अफ एनर्जी छ, तपाईँलाई केही गर्न मन लाग्दैन, पहिला जस्तो जागर लाग्दैन, होइन? अनि तपाईँको यो सँगसँगै अलङ विथ that guilt फिलिङहरू, ओभर थिङ्किङहरू, होइन, एपेटाइटहरू जसलाई हामीले बायोरिदम भन्छौँ, स्लिप डिस्टर्बेन्सहरू भइसकेको छ र केही गर्न मन लाग्दैन, पहिला जुन कुरामा इन्ट्रेस्ट लाग्थ्यो त्यो कुरामा नि मन लाग्दैन, तपाईँको पर्सनल र प्रोफेसनल लाइफ ह्याम्पर्ड छ र यो कुरा मिनिमम 2 विक्ससम्म लास्ट चाहिँ गर्नुपर्ने हुन्छ। 2 दिनको 2 दिन त जसलाई पनि काम गर्न मन नलाग्ने हुनसक्छ। सो त्यसरी हामी डायग्नोसमा क्राइटेरियाले के भन्छ भने मिनिमम 2 विक्स चाहिँ तपाईँ यो सिम्टम्समा बस्यो भने चाहिँ then we can diagnose as a depression र त्यसमा पनि हजुरको ग्रेडिङ हुन्छ।
जस्तो हजुरले भन्नु, अब म बाहिर साथीहरूसँग बोल्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि डिप्रेसन होइन, यो त लेजिनेस हो भनेर पनि भन्छन् क्या। हजुर चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँको यो एउटा मात्रै लेजिनेसले मात्रै त हाम्रो भएन नि त। अब तपाईँको त्यो सर्कल कस्तो छ त, होइन? बोरिङ सर्कल छ भने त of course you won't be feeling happy नि त, होइन? त्यसमा पनि डिपेन्ड गर्छ तपाईँको मिल्ने साथी थियो कि थिएन, होइन? पार्टीमा मिल्ने ग्रुप अफ पिपल थियो कि थिएन। सबै पार्टीमा इन्जोय गर्नुपर्छ भन्ने पनि त छैन नि त। सो वान मात्रै सिम्टम्सले हामीले डिफाइन गर्न मिल्दैन कि there are multiple symptoms which should last for minimum 2 weeks, जस्तो sad mood, lack of interest, lack of appetite, guilt feeling, होइन? अनि low energy level, early fatigueness, होइन? अनि त्यसपछि स्लिप डिस्टर्बेन्स, अनि ओभर थिङ्किङ, अनि सिभियर भयो भने त सुसाइडल थटहरू पनि भयो, तर सबैमा सुसाइडल थट आउँदैन फेरि, होइन? सो यो सबै तपाईँको एटलिस्ट 2 विक्स लास्ट गऱ्यो भने बल्ल we can say that person is having depression.
Like के लेभल हुन्छ डिप्रेसनमा चाहिँ के हुन्छ ma'am?
Yes, mild, moderate, severe हुन्छ, होइन? माइल्डमा चाहिँ तपाईँको पर्सनल र प्रोफेसनल लाइफ ह्याम्पर भएको हुँदैन, होइन? स्याडनेस हुन्छ, ल्याक अफ एनर्जी हुन्छ, तर तपाईँ मजाले काम गरिराख्नु भएको हुन्छ, होइन? मोडरेटमा चाहिँ त्यही जुन सेम सिम्टम्स हो, बट त्यसको फ्रिक्वेन्सी बढ्दै बढ्दै जान्छ। अलङ विथ that तपाईँको प्रोफेसनल र पर्सनल लाइफ पनि ह्याम्पर हुने भयो, होइन? सिभियरमा चाहिँ सुसाइडल थट पनि आउने भयो, होइन? अनि त्यसपछि अनि सिभियरमा चाहिँ अरू मान्छेहरूले पनि, लेम्यानहरूले पनि, के भएको तिमीलाई, किन आजकल उदास बस्छौ, होइन, पहिला जस्तो जली किन छैनौ, होइन, किन टोलाएर बसिरहेको हुन्छौ, होइन, त्यस्तो कुराहरू पनि आउँछ कि डिप्रेसन। या फ्यामिलीले नै पहिलाभन्दा इन्टरेक्सन कम गर्न थालेको छ, होइन? एउटा हुन्छ subjective feelings that you feel, जस्तो स्याडनेस तपाईँले फिल गर्न सक्नुहुन्छ तपाईँकोमा, होइन, मैले फिल गर्न सक्दिनँ तपाईँको स्याडनेस, होइन? तर तपाईँको you are talking less than before, Prabhatji त पहिला धेरै बोल्ने, आजकल किन कम बोल्नुहुन्छ, त्यो त मैले पनि अब्जेक्टिभली हेर्न सक्छु नि त, होइन?
हाम्रो गाउँठाउँमा चाहिँ लजाएको होला भन्ने पनि हुनसक्छ नि त, या उसलाई बोल्न मन नलागेर होला त्यो।
No, that we need to differentiate with personality again, होइन? अब कोही इन्ट्रोभर्ट हुन सक्यो, कोही एक्सट्रोभर्ट हुन सक्यो, त्यो नर्मल पर्सनालिटी भयो। त्यसमा हामी के त्यो हामी त्यही भएर हिस्ट्री is very important कि। त्यही भएर पेसेन्टले त कति कुरा लुकाउँछ नि त। त्यही भएर हामीले फ्यामिली मेम्बर्स या क्लोज वान्स या मम्मी ड्याडी छैन भने तपाईँको वाइफ भयो, वाइफ छैन भने गर्लफ्रेन्ड भयो, गर्लफ्रेन्ड छैन भने फ्ल्याटमा बस्ने साथी भयो। हामी सोध्छौँ कि पहिला कस्तो थियो त, पहिला उसको नेचरै यस्तै हो कि होइन, कमै बोल्ने मान्छे हो कि अहिले कम बोलेको, अनि हामी पहिलासँग रिलेट गर्छौँ कि पास्ट हिस्ट्रीसँग कि, लाइक हुन्छ नि, पहिला उसको पर्सनालिटी कस्तो थियो, अहिले उसको पर्सनालिटी कस्तो छ, then we differentiate के हुन्छ नि। जस्तो कोही बच्चा अचानक बङ्क गर्न थाल्यो, स्कुल जान छोड्यो, होइन, ऊ पहिल्यैदेखि यस्तो छ कि अहिले फ्यु डेजदेखि मन्थ्सदेखि यस्तो भइरहेछ, कहिलेदेखि यस्तो भइरहेछ, त्यो टाइमसँग हामी रिलेट गर्छौँ अरू कुराहरू, केही इन्सिडेन्ट भएको थियो कि घरमा, त्यसरी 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 डिटेल हिस्ट्री गरेर then we come to diagnosis. Not that मुख हेऱ्यो, ल अलि स्याड छ, ल डिप्रेसन भनेर भन्न चाहिँ मिल्दैन।
हामी बजारमा फेरि कस्तो हल्ला छ भन्दा ल साइकेट्रिस्टमा गयो भने दबाई दिइहाल्ने भन्ने छ नि त, होइन? त्यो चाहिँ के लाइक यो मिथ हो कि यो खासमा चाहिँ लाइक किन दबाई नै दिइहाल्ने चाहिँ किन हो म्याम खासमा?
दबाई नै दिइहाल्ने भन्दा पनि कति सिचुएसनमा त यतिसम्म मैले देखेको छु कि होइन, सिभियर डिप्रेसन भइसक्यो कि आफै आफै ठिक भइहाल्छ नि, मेडिटेसन गरेर ठिक भइहाल्छ नि, या योगा गरेर ठिक भइहाल्छ नि। तपाईँहरूको सानो घाउ भयो भने पनि हामीले म्युपिरोसिन या कुनै दबाई लाउँछौँ नि, ओइन्टमेन्ट, होइन? भनेपछि यो त ब्रेनको कुरा हो कि, ब्रेन एन्ड माइन्डको कुरा हो, यो इमोसनको कुरा हो। यसले गर्दा तपाईँको लाइफ ड्यामेज भइरहेछ, तपाईँको प्रोफेसन ड्यामेज भइरहेछ। IQ is different. कोही कोही भन्छ यस्तो इन्टेलिजेन्ट मान्छेले डिप्रेसन कसरी हुनसक्छ, म यति स्ट्रङ छु, इगोमा लिन्छन् कि म यति स्ट्रङ छु, मलाई कसरी डिप्रेसन हुनसक्छ। Each one, in every stage of life, in every age of life we can have depression. चाहे त्यो बच्चा होस्, childhood depression is common, adolescent होस्, adolescent depression is common, adult depression is common, even in तपाईँको एल्डरली डिप्रेसन is common, होइन? अब दबाई हामी दिने कारण के त भनेपछि यहाँ आउँछ न्युरो ट्रान्समिटरको रोल, होइन? डिप्रेसन भनेको तपाईँको खालि इन्भाइरोमेन्टल कजले मात्रै हुँदैन नि त, होइन? तपाईँको थुप्रै कजहरू हुनसक्छ, जेनेटिक हुनसक्छ, होइन, जिन हुनसक्छ तपाईँमा। हिजोसम्म तपाईँ एकदम राम्रो गरेर मान्छे आज 40 लाग्नुभयो या 30 लाग्नुभयो, तपाईँलाई छोयो, सधैँ तपाईँको स्किन यस्तै राम्रो हुन्छ भन्ने छैन नि त। कहिले पनि पिम्पल नआएको एकैचोटि कहिलेकाहीँ इम्युन कम हुन्छ, कहिलेकाहीँ हिट गर्छ रोगले, त्यसरी ब्रेनलाई पनि कुनै कुराले हिट गर्न सक्यो, होइन? अनि त्यसपछि तपाईँको सिम्टम्सहरू आउन थाल्छ, होइन म आफै कन्ट्रोल गर्छु भनेर कतिजना सुसाइड समेत अटेम्प गरेर मात्रै आएको पनि हामीले देखाएको छौँ कि, जस्ट because treatment त लिइरहेको थिएँ, साइकोलोजिस्टसँग लिइरहेको थिएँ, होइन, तर दबाई नखाएको ड्यु टु मिथ कि दबाईको साइड इफेक्ट बढी हुन्छ, दबाई जिन्दगीभर खानुपर्छ, it's all myth. मेरो त डिप्रेसनहरूमा फर्स्ट डिप्रेसनमा त 6 मन्थमा दबाई बन्द हुन्छ, होइन? अनि जुन साइड इफेक्ट छ, साइड इफेक्ट के को हुँदैन, सिटामोलको हुँदैन, साइड इफेक्ट हुन्छ नि, होइन? मान्छे गाँजा खाएर, रक्सी खाएर साइकोसिस भएर आइरहेको हुन्छ, and they ask for side effect के, होइन? अनि साइकोसिसमा हामीले दबाई नदिएर के गर्ने त उहाँको, होइन? गाँजा के हो, आयुर्वेदिक होइन, पातै त हो नि, फुलै त हो, होइन? सो त्यसले यदि तपाईँको दिमागमा हिट गर्न सक्छ भने हामीले दबाई नदिकन कसरी झारफुक त गर्न आउँदैन हामीलाई,
होइन? कसो भन्दाखेरि एउटा मिथ चाहिँ मैले साथीहरू पनि के सुनिरहेको हुन्छु भन्दाखेरि चाहिँ लाइक दबाई खानु फेरि जिन्दगीभर खाइराख्नुपर्छ।
Not at all. यो तपाईँ झन् साइकोलोजी स्टुडेन्ट भएर यो मिथ त तपाईँ दिमागबाटै निकाल्दै हुन्छ। हुन्छ, जस्तो सिजोफ्रेनिया भनौँ, होइन? सिजोफ्रेनियामा जस्तो तपाईँको क्युरेबल होइन, प्रोग्रेसिभ डिजिज हो कि, कन्ट्रोलेबल चाहिँ हो। फर इक्जाम्पल ब्लड प्रेसरमा पनि त तपाईँको जिन्दगीभर खानुपर्छ नि, नर्मल त आइसक्यो तर खाइराख्नु पऱ्यो नि त। सो सिजोफ्रेनियामा पनि रिकरेन्सको चान्स अलि धेरै हुन्छ, त्यही भएर तपाईँको लामो खानुपर्ने हुन्छ। जस्तो तर डिप्रेसन भयो, एडजस्टमेन्ट डिसअर्डर भयो, एन्जाइटी भयो, यिनीहरूमा लङ टर्म खानु पर्दैन। यस, रिल्याप्स हुन सक्यो ड्यु टु एनी रिजन, 10 वर्षपछि फेरि आउन सक्यो। त्यो तपाईँलाई नै हुनसक्छ, मलाई पनि हुनसक्छ, हामी पनि मान्छे हो, होइन? त्यतिखेर फेरि खानु। तर अर्ली you take medication के हुन्छ भने तपाईँको छिटो निको हुन्छ कि हुन्छ नि। किन चाहिँ सुसाइडसम्म लाने कुरा, अनि त्यसपछि एडमिसन गर्नु पऱ्यो, त्यसपछि हाई डोज दिनु पऱ्यो, त्यसपछि इन्जेक्सन दिनु पऱ्यो, होइन? बरु अर्ली फेजमा तपाईँ 10-20 एमजी खाएर यदि तपाईँको राम्रो हुन्छ भने अनि त्यसपछि डक्टरलाई पनि फलो टाइममा गर्नु पऱ्यो। काहीँ काहीँ यहाँ पेसेन्टको पनि विकनेस हुन्छ कि फलोअप टाइममा नगरिदिने, ए यो दबाई त मलाई सुट हुने रहेछ भनेर अनि फार्मेसीबाट किन्दै खाँदै किन्दै खाने, 20-30 वर्षसम्म खाने, अनि त्यसपछि कुनै दिन छोडेपछि फार्मेसी अब त हामी दिँदैनौँ प्रिस्क्रिप्सन बिना भनेपछि then डक्टरकोमा आउने, म यो दबाई बिना हुँदै हुँदैन, मलाई त यही चाहिन्छ भन्ने पनि गलत हो। अनि त्यसमा चाहिँ हामी बोल्छौँ, it is तपाईँहरूले लामो खानुहुन्न, तपाईँले निड छैन, सुताएर मात्रै के गर्ने, भोलिपल्ट उठेर त त्यही सोचाइ हो। त्यही भएर त्यो सोचाइ जानलाई भए पनि हामीले दबाई अर्को चलाउनु पर्यो, ताकि तपाईँको रुट कज एन्जाइटी डिप्रेसन जाओस् र निन्द्रा आफै पनि लागोस्। ओभरथिङ्क कम हुने बित्तिकै निन्द्रा लाग्ने भयो, होइन? सो स्लिपिङ ट्याब्लेट त दिनै परेन नि। Many people are addicted to sleeping tablet, they come to me and I hardly give sleeping tablet. जसलाई चाहिन्छ उसलाई मात्रै दिन्छु, त्यो पनि फ्यु डेज दिएर I stop, होइन? मेडिकेसन दिएर हामीलाई के पाउने हो र? मेडिकेसन नदिए पनि हामीले त्यति नै फी पाउने हो, होइन? So it's not benefited to us, but it is beneficial to patients, होइन? किन सिभिरिटी किन बढाउने, होइन? त्यही लो डोजमै राम्रो हुन्छ नि, सिभिरिटी किन बढाउने? अर्को कुरा, तपाईँको मेडिकेसन खाएर यदि तपाईँको क्वालिटी अफ लाइफ राम्रो भइरहेछ भने why not, होइन? त्यो सहेर तपाईँ बस्नुहुन्छ, होइन? कोही कराइरहेछ रातभरि, सुतेको छैन, होइन, खाएको छैन, अनि त्यो मान्छेलाई मेडिटेसन गर भन्यो भने गर्न सक्छ 5 मिनट पनि?
सक्दैन, सक्दैन।
सो हामीले म्यानेज त गर्नु पऱ्यो नि त, होइन? इनिसियल म्यानेजमेन्ट त मेडिकेसनले चाहियो नि त। Then after 1 or 2 weeks हामीले पनि स्टेप वाइज जान्छौँ कि अब now you can proceed for meditation है, now you can manage your routine है भनेर हामीले पनि सिकाउँछौँ, हामीले पनि काउन्सिलिङ गर्छौँ, होइन? काउन्सिलिङ त सुरुमा पनि गरे आउँछ, डिपेन्डिङ अपन उसको के स्ट्रेस फ्याक्टर छ, होइन? I give lots of time in counselling, होइन? अनि म त एक्लै एक्लै पनि गर्छु। मैले फ्यामिलीलाई पहिला एक्लै बसाएर हिस्ट्री सोध्छु, किनभने अप्ठ्यारो हुन्छ पेसेन्ट र फ्यामिली समटाइम्स। अनि पेसेन्टलाई एक्लै सोध्छु, किनभने पेसेन्टले फ्यामिलीको अगाडि कति कुरा भन्न सकेको हुँदैन। Then दुइटैलाई राखेर सोध्छु। Same with couple also, I do that couple थेरापीमा, होइन? अनि सेम विथ चाइल्ड, होइन? कतिको पेरेन्ट्ससँगै प्रब्लम हुन्छ। There are so many examples, होइन?
म्याम, म थोरै हजुरलाई रोक्न चाहेँ, होइन? कस्तो भन्दाखेरि अब ल मानौँ पेरेन्ट्सहरूसँग पनि कुरा गर्छु भनौँ होइन, ल मानौँ मलाई केही इस्यु छ तर मलाई पेरेन्ट्ससँग चाहिँ कुरा गर्न मन छैन, अनि या म तपाईँसँग चाहिँ कुरा गर्न चाहन्छु तर पेरेन्ट्ससँग चाहिँ म कुरा नगर्दिनँ म्याम भन्यो भने त्यस्तो बेला?
No, if you are 16 above, होइन, if you are 16 above र तपाईँ यदि प्राइभेसी मेन्टेन गर्न चाहनुहुन्छ नि, it's patient right पनि आउँछ, होइन? तर टु सम एक्सटेन्ट यदि सुसाइड गरेर आएको छ भने त we have to inform नि त, होइन? जस्तै मलाई एडमिसन गर्नु छ हस्पिटलमा भनेपछि कुरुवा बिना मैले कसरी एडमिसन गर्ने, होइन? भोलि उसलाई के भयो भने who will be responsible, होइन? So there are certain rules जुनमा हामीले इन्फर्म गर्नुपर्ने हुन्छ, होइन? There are certain breach of privacy भन्छ कि हामीले, होइन? यो हामीले फरेन्सिक साइकेट्रीमा पढ्नुपर्ने हुन्छ। कस्तो कुरामा चाहिँ हामीले प्राइभेसी ब्रेक गर्नुपर्छ। ल कुरामा कोर्टमा हामी प्राइभेसी मेन्टेन गर्छौँ, हामी जजलाई केही भन्दैनौँ भन्न पाइँदैन, होइन? सिजोफ्रेनिया पेसेन्ट मारेर आएको छ, होइन? Of course they will call psychiatrist, होइन? ऊ तपाईँको अन्डर ट्रिटमेन्टमा थियो, उसको कस्तो कन्डिसन थियो त्यस्तो बेला भन्दाखेरि we have to breach the यो प्राइभेसी, होइन? अनि कसैले अटेम्प गरेर आएको छ, we have to breach the privacy, होइन? कोही हार्पिक खाएर आएको छ, आइसियुमा एडमिट छ, we have to breach that privacy, होइन? सो त्यस्तो कन्डिसनमा हामीले पढ्छौँ कस्तो कन्डिसनमा चाहिँ प्राइभेसी ब्रिच गर्नुपर्ने हुन्छ भन्ने कुरा। तर if 16 and above छ, there many cases जो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग आएको हुन्छ, कतिको फ्यामिली नै प्रब्लम हुन्छ, ब्रोकन पेरेन्ट्स हुन्छ, एल्कोहोलिक फादर हुन्छ, होइन? अनि स्टेप मदर्स हुन्छ। There are so many cases, so many cases.
जस्तै ल मानौँ मलाई डिप्रेसन छ, होइन? अनि मैले चाहिँ त्यो फ्यामिली मेम्बरसँग या त्यो मान्छेसँग चाहिँ म इग्नोर पनि गर्न सक्दिनँ। उसले मलाई हार्म चाहिँ गरिरहेछ, तर कति केस हुनसक्छ नि त, होइन? उसलाई म इग्नोर पनि गर्न सक्दिनँ नि। हो, त्यस्तो केसमा चाहिँ कसरी हेरिन्छ म्याम पेसेन्टलाई?
पेरेन्ट्स नै आफै पनि मेन्टल इलनेसको शिकार हुनसक्छ, होइन? कतिपय सिचुएसनमा पर्सनालिटी डिसअर्डर भएको हुनसक्छ, होइन? अब त्यही घरमा बस्नु छ, स्ट्रेस फ्याक्टर पनि त्यसमै छ भनेपछि what we can do is पहिला त उसको सिम्टम्सलाई हामीले मेडिकेसनले राम्रो गर्नु पऱ्यो, होइन? र उहाँलाई हामीले चाहिँ सुन्ने लायक बनाइदिनु पऱ्यो के, लाइक हुन्छ नि, पहिला त तपाईँ सुन्ने लायक हुनलाई तपाईँ मेन्टली फिट हुनुहुन्छ र यहाँ सोफामा बसेर मेरो इन्टरभ्यू लिइराख्नु भएको छ। इक्जाम्पल, तपाईँलाई एन्जाइटी भएको भए न त तपाईँ बिहान टाइममा आउन सक्नुहुन्थ्यो, न त यसरी क्वेसन प्रिपेयर गर्न सक्नुहुन्थ्यो, न त जब कि तपाईँको दिमाग त्यही हो, तपाईँ प्रभातजी नै हो, होइन? बट तपाईँको त इम्पेयर्ड भएको छ नि त। त्यो इम्पेयर्डनेसलाई मैले मेडिकेसनले न्युरो ट्रान्समिटर मिलाइदिएर तपाईँलाई पहिला राम्रो गरिदिनु पऱ्यो। मेरो कुरा तपाईँको यो कानबाट सुनेर उताबाट ननिस्कोस्, त्यो फग अफ माइन्ड नहोस्, त्यसको लागि पहिला मैले स्टेबल गर्नु पऱ्यो, होइन? Then I do counselling to you, होइन? तपाईँले कसरी चाहिँ त्यही टक्सिक फ्यामिली मेम्बर्सलाई कसरी गर्ने भनेपछि तपाईँ फिजिकली घरमा प्रेजेन्ट भए पनि mentally you don't be with that person, होइन? तपाईँ आफ्नो रुममा आफ्नो तपाईँको जुन पढाइ छ या तपाईँको जुन काममा हुनुहुन्छ, you start focusing on that, होइन? डाइभर्ट your mind, होइन? आफ्नो हबीलाई प्रायोरिटी दिन थाल्नु, होइन? म्युजिक सुनेर पढ्न थाल्नु। यदि घरमा किचकिच किचकिच हुन सक्छ भने इयरफोन राख्नु, पढ्नु, होइन? There are so many. तर यो पनि बोलेर मात्रै पनि हुँदैन कि। फर इक्जाम्पल, मेरै काउन्सिलिङले पनि तिमीलाई हुँदैन है भनेर कतिपय सिचुएसनमा भनिरहेको हुन्छु। Counselling is very important, it goes side by side, होइन? तर के हुन्छ भने तपाईँलाई सुगर लागेको छ, मेरो काउन्सिलिङ ल है, ऊ नखानु है, चिनी बढी नखानु है, भात धेरै नखानु, बार्ने कुराहरू त मैले काउन्सिलिङ गरेँ, दबाई नै दिएको छैन भने भएको सुगर लेभल कसरी डाउन भयो त, होइन? So it goes side by side के, होइन? काउन्सिलिङ is equally important, होइन? के गर्नु, कसरी यसलाई म्यानेज गर्ने, ब्रेकअपमा कसरी आफूलाई ओभरकम गर्ने, होइन? या चाइल्डहुड भनौँ न, चाइल्डहुड कन्डिसनहरू कति कति धेरै हुन्छ। मेरोमा अस्ति राजविराजको एउटा पेसेन्ट आएको थियो, होइन? अनि एक महिनादेखि के पनि नखाएको। पहिला बच्चाकोमा जानुभयो उहाँ, पेडियाट्रिसियनकामा जानुभयो, उहाँले सबै टेस्ट गर्नुभयो, सबै नर्मल आयो, then मकहाँ रिफर गर्नुभयो। मैले एक्लै राखेर कुरा गरेँ, मसँग नि सुरुमा केही कुरा गर्नु भएन, होइन? अनि मैले घुमाएर कुरा गरेँ, तिम्रो बेस्ट फ्रेन्ड को हो, तिम्रो बेस्ट टिचर को हो, होइन? अनि त्यसपछि तिमीलाई के के प्रब्लम छ भन्दाखेरि मलाई मेरो घरमा बस्न मन छैन, मलाई राजविराज बस्नु मन छैन भनेर भने कि तिमी जन्मेकै त्यही, तिमीलाई अब एक महिनादेखि नै मात्रै किन त्यहाँ बस्न मन लागेन भनेर भन्दाखेरि उसले बोल्दै बोलेन। ल भन नि त, तिम्रो ममको फेभरेट के हो, ममले पकाउने कुरा तिमीलाई सबसे मनपर्ने के हो भन्दाखेरि केही पनि बोलेन है। अनि त्यसपछि अनि प्रब्लम कहाँ रहेछ भनेपछि उसको घरमा उसको मदर र उसको फुपूको एकदमै फाइट हुने रहेछ, होइन? So because of that reason उसलाई त्यो घरमा बस्न मन लाग्ने, त्यसले गर्दा उसको प्रोफेसनल लाइफ त उसको पढाइ हो नि त। क्लास टूको बच्चा है, क्लास टूको, I'm talking about class 2 kid, होइन? अनि उसको पढाइ इम्पेयर्ड भएको छ, उसले एक महिनादेखि खाएको छैन, चिकन लेग भइसकेको छ उसको, होइन? अनि उसलाई मैले एक हप्ता काठमाडौँमा बस भनेर राखेँ। अनि पेरेन्ट्सलाई पनि you're head of the family, please manage गर्ने यो कुरा, होइन? तपाईँको kid is more important than any of your family issues, होइन? उसलाई टाढा राख्नुहोस् त्यो कुराबाट भनेर भने। र मेडिकेसनले ऊ एक हप्ता पछि आउँदा उसले मजाले मैले जुन क्वेसन मैले एक हप्ता अगाडि गरेको थिएँ, त्यो क्वेसनको सबै आन्सर हाँसेर दियो कि मम्मीले पकाएको मालपुवा मनपर्छ, अबदेखि म मम्मी पापासँग बस्छु, होइन? म आफ्नो पढाइमा फोकस गर्छु, किनभने मैले उसलाई काउन्सिलिङ गरेँ नि त। It is not your it's good that you are very emotional, होइन? It's good that you are tilted towards your family, but it is not your age, होइन? तिम्रो अहिले के हो भने तिम्रो पढाइमा फोकस गर्नुपर्छ, तिमी फ्रेन्ड्स हो, तिमी बच्चासँग खेल, ऊ गर, it's their matter, they will solve it, होइन? उसलाई मैले जे भन्नुपर्ने उसलाई मैले भनेँ, मेडिकेसन पनि गरेँ, टोटल्ली डिफ्रेन्ट बच्चा, होइन? अनि त्यसपछि अनि he went back. अनि मैले फ्यामिलीलाई पनि काउन्सिलिङ गर्नु पऱ्यो, पेरेन्ट्सलाई पनि। पेरेन्ट्सलाई पनि थाहा थिएन why he is upset, होइन? उसले त सेयर गर्न सकेको थिएन, उसलाई सोध्नु त पऱ्यो नि उसलाई, होइन? अनि उसले त्यो इन्भाइरोमेन्ट त पाउनु पऱ्यो नि, होइन? सो बच्चासँग एक्लै कुरा गरेँ। हजुरआमा पनि आउनु भएको थियो, हजुरआमा पेरेन्ट्ससँग छुट्टै। हजुरआमा was so interested to do CT and MRI, 2 वर्षको, होइन? I was like, तपाईँसँग पैसा छ भने गर्नुहोस्, बट not needed, होइन? म सिधै भने, not needed, होइन? सो डिफ्रेन्ट डिफ्रेन्ट एपिसोडमा डिफ्रेन्टजनासँग कुरा गरेर, then combine counselling गरेर, मेडिकेसन दिएर, and then he became all right, होइन? So it's tough, it's like seeing four patient at a time.
हजुरले सिटी स्क्यान र एमआरआई भन्नुभयो होइन, त्यो चाहिँ किन गरिन्छ म्याम?
त्यो कतिपय सिचुएसनमा there are red flag sign, होइन? कोही हेडेक हेडेक भनेर आइरहेको छ, होइन? ओके, म यो पनि भनिदिन्छु, पेसेन्ट जबसम्म एक्सट्रिम हुँदैन, जबसम्म स्लिप डिस्टर्ब हुँदैन होइन, या एकदमै टाउको फुट्ने गरी दुख्दैन, पेसेन्ट साइकेट्रिस्टकोमा आउँदैन, ऊ घरमै बस्छ, आफै ठिक गर्छु भनेर आउँछ। त्यही भएर कतिपय सिचुएसनमा सिभिरिटी यति हाई भएर आउँछ कि we have to give medication at last कि हुन्छ नि। अनि उनीहरूलाई प्रब्लमै निन्द्राको हुन्छ कि मलाई सुताउनुहोस्, अरू म आफै ह्यान्डल गर्छु भनेर भन्छ। अनि I tell them, निन्द्रा त तपाईँको प्रब्लमै होइन होइन, प्रब्लम त तपाईँको मेन भनेको यो ओभर थिङ्किङ, डिप्रेसन या तपाईँको whatever you going through, that is the main issues होइन। त्यो ठिक गऱ्यो भने त निन्द्रा आफै लाग्छ होइन। So why you asking me sleeping pills? म अगेन भन्दैछु होइन, we are not happy to give medication कि we are forced to give medication sometimes होइन, सो that यो अझै वर्स कन्डिसनमा नजाओस्।
सिम्टम्सहरू हुन्छ होला म्याम डिप्रेसनको केही?
सिम्टम्सहरू तपाईँको माइन्ड स्पिक्स फ्रम बडी है त। फर्स्टमा त तपाईँको बडीले नै सिम्टम्स देखाउँछ कि, जुनलाई हामीले चाहिँ फिजिकल सिम्टम्स भयो भनेर हामी जस्तो मुटु ढुकढुक, अहिले कतिजना हाम्रो जो जेल जाँदै हुनुहुन्छ, हाम्रो पूर्व प्रधानमन्त्रीहरू सबैजनाहरू, उहाँहरू टिचिङ हस्पिटलमा भर्ना हुनुहुन्छ। कतिजनालाई मुटु ढुकढुक भयो, प्याल्पिटेसन भयो भनेर एडमिट हुनुहुन्छ होइन। उहाँहरूको हार्ट एट्याकको सबै जाँच भइसक्यो, फिजिसियनले हेरिसक्यो, साइकेट्रिस्टले हेरेको छैनन् र त्यही गएर कोर्टमा प्रेजेन्ट हुनेवाला छ होइन। But we should not forget the mind है त। कोही जेल जानुभन्दा अगाडि त मुटु ढुकढुक हुँदैन त होइन। सो एक्सट्रिम कन्डिसन हार्ट एट्याकमा किन जाने हामी होइन? फर्स्टले के हुन्छ भने एन्जाइटीमा तपाईँको हेड टु टो नै इफेक्ट हुन्छ। इक्जाम्पलको लागि तपाईँ इक्जाम दिन जाने बेला छिनछिनमा पिसाब आउने हुन्छ कि हुँदैन? फ्रिक्वेन्सी अफ युरिन हाई हुन्छ नि होइन, रेडी हुन्छ, लुज स्टुलै हुन्छ। अनि गडबड के पेटमा हो त? होइन नि होइन। माइन्डले ओभरथिङ्क गरेर हेडेक हुने भयो, न्युरो इफेक्ट भइहाल्यो होइन, डिजिनेस हुने भयो होइन, फेन्ट हुने भयो। सो हाम्रो ब्रेन भनेको ब्रेन अर्ग्यान इफेक्ट भयो होइन। त्यसपछि चाहिँ अब हार्टको कुराहरू, मुटु ढुकढुक हुने, छाती भारी हुने होइन, हार्टबिट बढ्ने, हार्ट पनि इफेक्ट हुने भयो होइन। अनि chest tightness, my heart is knocking the ribs भन्ने बुकमै स्टेटमेन्ट छ होइन। त्यो लङ पनि इफेक्ट भयो, सर्टनेस अफ ब्रेथ, लामो लामो सास लिन थाल्यौँ हामीले, लङ ब्रेथ लिन थाल्यौँ होइन। अनि त्यसपछि तपाईँको लुज स्टुल होइन, अन्त त्यस इन्टेस्टाइन अर्ग्यान पनि इफेक्ट भयो है। स्ट्रेसले पिम्पलहरू पनि आउँछ होइन। अनि त्यसपछि तपाईँको हात खुट्टा झमझमाउने, एकदमै कमजोर भए जस्तो हुने, विकनेस भए जस्तो हुने होइन। अनि त्यसपछि अब कुन अर्ग्यान बाँकी भयो त होइन? हात खुट्टा विकनेस भयो, अर्थोकोमा जानुहुन्छ, पेट डायरिया भयो, ग्यास्ट्रोकोमा जानुहुन्छ होइन। अनि टाउको दुख्यो, न्युरोफिजिसियनकोमा जानुहुन्छ। अनि दबाई यति धेरै खानुहुन्छ, 10 वर्ष भइसक्यो ठिक भएको छैन यसो भनेर। लास्टमा हाम्रो जब साइकेट्रीको मेडिकेसन खाएर 2 हप्तामै तपाईँले त जादु गरिदिनु भयो भन्दै आउनुहुन्छ। मैले केही जादु गरेको छैन, राइट डायग्नोसिस भयो, राइट ट्रिटमेन्ट भयो, राइट टाइममा त नभनौँ, लेट ट्रिटमेन्ट भयो, बट राइट मेडिकेसनले भयो। किनभने रोग यहाँ थियो, पेटमा थिएन होइन। कतिको महिनावारी इरेगुलर हुन्छ स्ट्रेसले, प्रेग्नेन्सी भइरहेको हुँदैन स्ट्रेसले, फर्टिलिटी प्रब्लम हुन्छ स्ट्रेसले होइन। सबै आजकल अवेरनेस अलिकति भएर डक्टरहरूले पनि, जस्तो अब गाइनेकोलोजिस्टहरूले पनि रिफर गरिराख्नुहुन्छ होइन। ढाड दुख्यो, पेट दुख्यो भन्नुहुन्छ, पाठेघर फालेको 1 वर्ष भइसक्यो होइन। पछि हामीले चाहिँ अनि मेडिकेसन दिँदाखेरि चाहिँ कहिलेकाहीँ नर्भ एन्डिङ्सहरू पनि अब एन्जाइटी डिप्रेसनमा चाहिँ दुखिरहेको हुन्छ कि बडी फिचर्सहरू बडी एक भइराख्ने होइन, शरीर दुख्या जस्तो भइराख्ने, लेथार्जी भइराख्ने, एनर्जी नभए जस्तो हुने, अनि स्याड मुड हुने, यो सबै सिम्टम्सहरू हो तपाईँको डिप्रेसनको।
मैले चाहिँ अलिकति रिसर्च गर्दाखेरि चाहिँ मैले के भेटाएको थिएँ भन्दाखेरि थाइरोइडले पनि डिप्रेसन हुन्छ भनेर।
It is inter related है। थाइरोइडले गर्दा पनि डिप्रेसन हुनसक्छ, डिप्रेसनमा थाइरोइड जाँच त हामीले गर्नैपर्छ
होइन। यो चाहिँ किन म्याम, कसरी लाइक थाइरोइड भनेको फिजिकल अर्कै मलाई
हार्मोनल भयो नि त दुइटै होइन। हार्मोनलले गर्दाखेरि चाहिँ थाइरोइड र तपाईँको यो चाहिँ इन्टर रिलेटेड हुन्छ।
हामीले यसरी पनि बुझ्दा भयो म्याम, जस्तो डिप्रेसन हुनलाई स्याडनेसै हुनु पर्दैन, लाइक जेनेटिक्सहरूले पनि इफेक्ट गर्छ जस्तै होइन, किनभने
होइन, डिप्रेसन हुनलाई स्याडनेस त हुनु पर्यो, तर स्याड हुनलाई कतिपय सिचुएसनमा के स्ट्रेस फ्याक्टर हुँदैन कि 10%, 90%ले त स्ट्रेस फ्याक्टर भन्छ, मल्टिपल स्ट्रेस फ्याक्टर भन्छ।
10%लाई मैले जति कोट्याए पनि केही पनि छैन। I'm very happy, I'm के अरे, I'm happily married, मेरो किड पनि छ, I'm very happy. तर आजकल मलाई एक महिनादेखि न निन्दा लाग्छ यस्तो। मलाई थाहा छ यो अन्नेसेसरी सोचाइ हो, तर कस्तो आएको आई बम्बार्डिङ जस्तो आएको आई गर्छ, होइन? 10 वर्ष अगाडिको कुरा आएको आई गर्छ। के भयो मलाई? मैले त केही छ कि, तपाईँको केही चिन्ता भयो कि, एक महिना अगाडि केही नराम्रो न्युज देख्नुभयो कि, कसैले केही भन्यो कि, होइन, तपाईँको फाइट भएको थियो कि, या फाइट भएको देख्नु भएको थियो कि, या केही stress factor. Too many times मैले यो गर्दाखेरि पनि भएको हुँदैन। तपाईँको फ्यामिली हिस्ट्रीमा कसैलाई थियो कि भन्दाखेरि, अँ फलानाले खानु भएको थियो, तर के खानु भएको थियो थाहा छैन, उहाँलाई पनि यस्तो हुन्थ्यो भनेर कतिपय सिचुएसनमा भन्नुहुन्छ। कतिपय सिचुएसनमा होइन, कसैलाई पनि थिएन, मुखमा त लेखा हुँदैन नि त, होइन? Depressive people look like you and me until and unless psychotic feature start हुँदैन, होइन? एक्लैमा बडबडाउने, एक्लैमा हाँस्ने, मास्क फेस हुँदैन, होइन? सिभिरिटी हाई हुँदैन। They look like you and me, होइन? अनि हामीले चाहिँ फेसले त उ गर्न सक्दैनौँ। पहिला त के हुन्थ्यो, साइकेट्रिस्टै धेरै थिएन नेपालमा, होइन? अहिले त पेसेन्ट लास्ट अप्सन राख्छन् साइकेट्रिस्टलाई। सबै देखाएर, लाखौँ जाँच गरेर हुने बेला साइकेट्रिस्ट डिजिज पनि साइकेट्रिस्टलाई लास्ट, इभन डक्टर्सले लास्टमा रिफर गरिदिन्छ, होइन? अनि लास्टमा गएर हामीले नै ट्रिट गर्ने हो फेरि साइकेट्री यदि कज हो भने, होइन? जब केही देखा पर्दैन and then psychiatrist, but first option पनि साइकेट्रिस्ट राख्नुपर्ने हुन्छ ब्याक अफ the माइन्डमा, होइन?
फेरि कस्तो भन्दाखेरि मिथ के छ भन्दाखेरि, ल के के साइकेट्रिस्टमा गयो भने चाहिँ ल यो त पागल भयो भन्ने छ नि त, त्यो डर भएर पनि होला नि त, होइन?
त्यो डर त अब हटाउनु पऱ्यो नि, त्यो डर हटिरहेको छ। खुलेर कुरा गर्न थालिसक्नु भएको छ, होइन? पहिला खुलेर कुरा गर्न लजाउनु हुन्थ्यो। आजकल सुसाइडकै बारेमा कति क्याम्पेनहरू हुन्छ, खुलेर कुरा हुन्छ। पहिला त कुरा नगर है, यो पनि एउटा मिथ थियो कि सुसाइडको कुरा नगर है, कुरा गरे कि रिसाउने, होइन? झन् सुसाइड गर्छ है सुसाइडको कुरा गऱ्यो भने, that was wrong, होइन? सो यो मिथहरू थियो त अहिले ओपन डिस्कसन हुन्छ। अनि अहिले स्कुलहरूमा पनि प्रिन्सिपल, टिचर्स, मै कति जान्छु स्कुलहरूमा, होइन, अवेरनेस गर्नलाई। सो टिचर्सहरूले 150जनामा एकजना डिफ्रेन्ट देखा पर्ने बित्तिकै पेरेन्ट्सलाई इन्फर्म गर्नुहुन्छ। That is different. फेरि पेरेन्ट्सले पनि उल्टै रिसाइदिने, मेरो छोरा कहाँ त्यस्तो छ त भनिदिने is different, होइन? तर धेरै कन्डिसनमा चाहिँ पेरेन्ट्सहरू पनि हामी कहाँ आउँछन्, होइन? टिचरले यस्तो भन्नुभएको थियो, एकचोटि हेरिदिनु भनेर, होइन? यो कन्डिसनमा म एउटा भन्छु, अहिले एसईई आउनुभन्दा 6 महिना अगाडि एकदमै इन्क्रिज हुन्छ क्लास 10को बच्चाहरू आउने, होइन? अनि पढाइमा डिफिकल्टी भयो, म्याथ्समा अब पहिला जस्तो छैन। आजकल बच्चाहरूमा पनि अलिकति फेस गर्ने क्यापेसिटी, अब एकजनाले आइसोलेट गर्यो, इन्स्टाग्राममा फोटो राख्यो, त्यसले पनि उसलाई एफेक्ट भइरहेको हुन्छ कि हुन्छ नि। सो इन्स्टाग्राममा मैले देखेँ फोटो, मलाई बोलाएन भनेर 3 महिना स्कुल नगइदिने, होइन? त्यस्तोहरू पनि कन्डिसनहरू छ। त्यसमा पनि काउन्सिलिङ चाहिन्छ। त्यसले गर्दा उसले 3 महिनादेखि खाएको छैन, 3 महिनादेखि उसले पढाएको छैन, यस्तो टपर मान्छे, होइन, पढाइ बिगारिसक्यो। इक्जाम्पल, एउटा क्लास 10को, अहिले त ऊ क्लास 12मा पुगिसक्यो। क्लास 10 हुँदा एकदम टपर मान्छे अचानक पढाइ बिग्रिन थाल्यो। पुरै के अरे, हेयर टाइट गरेर युनिफर्म लगाएर म कहाँ आएको थियो, होइन? अनि त्यसपछि एक्लै राखेर कुरा गर्दा त उसले मलाई आफ्नो थाई देखायो, थाईभरि कटमार्क है। अब त्यस्तोलाई मेडिकेसन नदिएर हामीले कसरी ठिक पार्ने? तिमी ठिक हौ है, जाऊ है, तथास्तु भनेर त पठाउनु त भएन, होइन? सो हेर्दाखेरि त उसले चोटी कसेछ, ऊ स्कुल गइरहेछ, ऊ ब्याग बोकेर जान्छ, तर उसको हिडन स्कार हेर्नु न त्यहाँ, होइन? सो त्यो किन भयो भनेर भन्दाखेरि उसको मम्मीले पार्किन्सन्स, होइन, फ्यामिलीमा अलिकति ड्याडी पुलिस, अलिकति फ्यामिलीमा क्वेरल पनि, त्यस्तो सिभियर त होइन, तर अनि उसलाई त्यसले गर्दाखेरि चाहिँ एकदमै टेन्सन, उसले त म्यानेज गर्न सकेन नि त त्यो कुरालाई। क्लास 10को स्ट्रेस, फ्यामिलीको स्ट्रेस, मदरको इलनेस, होइन, उसले ह्यान्डल गर्न सकेन। सो उसको त्यहाँसम्म पुग्यो, होइन? So I started medication. Panic attack बिच बिचमा आउँथ्यो, होइन, ऊ इमर्जेन्सीमा पनि आउँथ्यो। I used to treat. त्यसरी मैले काउन्सिलिङ पनि उसलाई धेरै गरेँ, होइन? गर्दा गर्दै ऊ क्लास 10 पास गर्यो। अहिले पनि उसको मेडिकेसन चलिरहेछ, अब एउटा मात्रै बाँकी छ, होइन? स्टार्टिङमा त मैले एकदम त्यतिखेर त मैले धेरै दिनु परेको थियो, तिन चारवटै चलिरहेको थियो। अब एउटा मात्रै बाँकी छ, अल्टरनेट चलिरहेछ। अब एक महिनापछि उसको लास्ट प्रिस्क्रिप्सन हुन्छ भने मेडिकेसन एन्ड भनेर लेख्छु म, होइन, ट्रिटमेन्ट सक्यो भनेर। So now she is enjoying. Imagine त्यो टाइममा उसको फाइन्ड आउट नभएको भए उसको के हुन्थ्यो? उसले मेडिसिन नखाएको भए उसको के हुन्थ्यो? न त उसको एसईई राम्रो हुन्थ्यो, होइन? त्यसपछि एसई राम्रो भएन, साथी कहाँ पुगिसक्यो भने उसको डिप्रेसन झन् राइज हुन्थ्यो। सो हामीले वेट एन्ड वाच गर्ने होइन कि बरु इम्प्रम्प्टु हामीले के गर्न सकिन्छ त्यसको लागि अगाडि बढ्नुपर्छ। र यसमा टिचरहरूको पनि धेरै हात छ अहिले अवेरनेस फैलाउनुमा है। स्कुल स्कुलमै साइकाट्रिस्ट, साइकोलोजिस्टहरू राखिराख्नु भएको छ होइन, केही फाइन्ड आउट हुनुभएको छैन हस्पिटल पठाइराख्नुहुन्छ, युनिफर्ममै कतिजना आउनुहुन्छ होइन, हस्टेल इन्चार्जहरूमा यो आइसकेको छ अवेरनेसहरू होइन। त्यसले गर्दाखेरि पनि स्कुल लेभलबाटै अलि अवेरनेस त फैलिरहेको छ, पहिला जस्तो त छैन। इभन कति बुझ्ने पेरेन्ट्स, कति पेरेन्ट्सहरूले चाहिँ नखुवाउने, म त दबाई खुवाउँदिनँ भनेर 6 महिनापछि फेरि झन् रोग बढाएर आउनुहुन्छ। अनि म भन्छु कि अब को जिम्मेवार भन्नुहोस् न होइन, नखुवाउनुहोस् तपाईँको मर्जी होइन, तर अब इलनेस बढ्यो भने म जिम्मेवार हुन्न होइन, किनभने आइल बी रेस्पोन्सिबल जब पेसेन्ट पनि ज्ञानी हुनु पऱ्यो नि त, पेसेन्टले पनि टाइममा लिनु पऱ्यो होइन। कतिपय सिचुएसन
म थोरै हजुरलाई काटेँ, जस्तै हजुरले भन्नुहुन्छ जस्तै पेसेन्ट पनि ज्ञानी हुनु पऱ्यो भनेर, कुनै कुनै बेला त पेसेन्ट पनि झगडा गर्दैन होइन, तपाईँलाई यसलाई कुट्न खोज्ला, त्यस्तो पेसेन्टहरू हुन्छ हुँदैन?
है, अफकोर्स हुन्छ, तर के हुन्छ भने झगडा गर्ने पेसेन्टहरू फर इक्जाम्पल एल्कोहल खाएर आएको व्यक्तिसँग झगडा फाइदा छ त? छैन नि होइन। उसको त अहिले फग अफ माइन्ड छ नि त, उसले त उसलाई त के थाहा what is wrong and what is right होइन। सो उसले मुखमा, मलाई मुखमा थुकेको पनि छ वाइल स्टडिङ होइन, वाइल I was student होइन। अब मैले के गर्न सक्दिनँ, मैले केस लाउनु त भएन नि त त्यतिखेर, उसको दिमागै ठिक ठाउँमा थिएन होइन। सो मैले उसलाई पनि एज अ गड ट्रिट गर्नु पऱ्यो होइन। तर ठिक भइसकेपछि तपाईँले यो यो गर्नुभएको थियो होइन, तपाईँलाई याद छैन भन्दाखेरि सरी मागेर पनि जानुहुन्छ, त्यस्तो पनि छ कन्डिसन होइन। अनि एकदमै अब जस्तो बाइपोलरमा त यहीँ उफ्रिन थाल्छ नि होइन, सिजोफ्रेनियामा आफै डराइरहेको हुन्छ होइन, मलाई कसैले के गर्ला कि, मलाई हानि पुर्याउला कि, अडिटरी हेलुसिनेसनले उसलाई भनिरहेको हुन्छ नि त होइन, मलाई कसैले मार्ला कि होइन, ऊ आफै डराइरहेको हुन्छ। ल उसले डिफेन्समा कसैलाई मारिदिन्छ कि हुन्छ नि, या कानको आवाजले भन्छ र उसले त्यो साइकोसिसमा त्यस्तो हुन्छ होइन। सो त्यसमा चाहिँ हामीले इन्जेक्सन गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ बाँधेर पनि राख्नुपर्ने हुन्छ 2-3 डेज होइन, त्यस्तो कन्डिसन हुन्छ। तर त्यसमा अफकोर्स, अब बाँधेर न राखेन अरे हामीले होइन, उसले हार्म फालिदियो या उसले आफूलाई हार्म गर्यो भने will be responsible.
बाँधेर राख्नुपर्ने हुन्छ? एउटा रियामा मैले एउटा भिडियो बनाउने भनेर गएको थिएँ क्या, अनि त्यहाँनिर ठ्याक्क के भयो भन्दाखेरि माथि अरू कसैले एउटा भिडियो सुट गरेको रहेछ होइन, अनि उनीहरूले चाहिँ भनेको त्यो मजाले ढोकासोका लगाइदिनेछ क्या, अनि त्यो रियाबको माथिबाट चाहिँ एउटा पेसेन्ट चाहिँ हाम फालेर बित्यो क्या होइन। हो त्यस्तो नि हुँदो रहेछ।
त्यस्तो हुन्छ, तर we are trained in that way होइन। हामीले चाहिँ पेसेन्टलाई कसरी राख्नुपर्छ भन्ने कुरा हामी ट्रेन्ड छौँ, जो पाइ त्यसले सक्दैन त्यो कुरा। र रिह्याब र हाम्रो ट्रिटमेन्ट is different, रिह्याबले बाँध्नु र हामीले बाँध्नुमा फरक छ होइन। रिह्याब धेरै जसो कस्तो मान्छेले खोल्या हुन्छ भने, I'm not talking against rehab, but कस्तो मान्छेले खोल्या हुन्छ भने जो आफै त्यो शिकार भएको हुन्छन् होइन, it's is not bad, but there are many rehab experience जुनमा चाहिँ रिह्याबभित्रै गाँजा दिएको पनि छ, रिह्याबभित्रै कुटेको पनि छ होइन। सानो सानो कुरामा भन्ने बेला मेडिटेसन एउटा आँखा खोल्यो भने ड्याम कि ड्याम स्वेटरभित्र पनि दाम हुने, मेरै दाइले फेस गर्नु भएको छ, मेरो कजन दाइले होइन, दाम हुने गरी पिटेको छ। That is wrong होइन, that is wrong. हामीले बाँध्ने भनेको हामीले अलङ विथ मेडिकेसन बाँध्ने हो होइन। हामीलाई थाहा छ त्यो कतिखेर खोल्नुपर्छ र कसरी खोल्नुपर्छ र कसरी चारैवटा बाँध्ने होइन हामीले होइन। हामीले राइट ह्यान्ड बाँध्ने हो सो that उसले क्यानुला ननिकालोस् होइन, उसले आफूलाई हार्म नगरोस्, राइट खुट्टा बाँध्ने हो। एकदमै बेडै भाँचिने गरी ऊ एकदमै अग्रेसिभ भयो भने अनि चारवटा हामीले जसलाई रिस्ट्रेन भन्छौँ होइन, there are indication for restraint गर्नुपर्छ कतिपय सिचुएसनमा होइन। तर त्यो रिहाबमा बाँध्नु र हाम्रो बाँध्नुमा फरक पर्छ होइन। अनि हामीले त बाँध्छौँ तर 2 दिनपछि त उसलाई रियल स्टेटमा पनि त ल्याइदिन्छौँ नि त होइन। तर त्यो बाँधेर 6 महिनासम्म राख्ने या थुनेर राख्ने त गर्दैनौँ नि त। हामी किन बाँधिन्छौँ? हाम्रो इन्टेन्सन is different, उसको लाइफ क्वालिटी बनाउनलाई बाँध्दैछौँ, उसलाई ठिक पार्नलाई बाँध्दैछौँ होइन। उसले आफूलाई हार्म नगरोस्, अरूभन्दा नि पहिला त आफूलाई हार्म नगरोस् भनेर बाँध्दैछौँ होइन। मैले साइकोसिस केसहरूमा भन्दैछु।
थोरै मलाई काटेँ म्याम होइन, साइकोसिस भनेको के त बुझाइदिनु न।
साइकोसिस भनेको चाहिँ कि त तपाईँको कानमा आवाज आउनु पऱ्यो, अडिटरी हेलुसिनेसन हुनु पऱ्यो, कि त कुनै कुरा सस्पिसियसनेस एकदम एक्सट्रिम लेभलमा हुनु पऱ्यो, जसलाई हामीले डिल्युजन भन्छौँ होइन। तर त्यसको केही पनि सबुत हुँदैन होइन।
कसरी आइडेन्टिफाई गर्ने अनि सबुत?
त्यो पहिला त हाम्रो टेबलमा आउनुहुन्छ, के भन्नुहुन्छ पेरेन्ट्सले कि एक्लैमा बडबडाउन थालेछ, एक्लैमा बोल्न थालेछ होइन, टोलाएर बस्छ, मास्क फेस भन्छ। भनेको स्माइल गर्दाखेरि रिङ्कल त देखिन्छ नि त, एक्सप्रेसन त देखिन्छ नि, मुकुट फेस के, एक्सप्रेसन लेस फेस होइन। होइन, यदि मलाई साइकोसिस छ भने तपाईँहरू यदि मलाई नमस्ते गऱ्यो भने मैले आई कन्ट्याक्ट मेन्टेन गर्दिनँ तपाईँहरूसँग होइन। अनि त्यसपछि चाहिँ अनि म बाटोमा देख्नुहुन्न तपाईँले एक्लैमा बोलिरहेको, एक्लैमा हाँसेछ होइन, that is साइकोसिस होइन। अब त्यो साइकोसिस डिप्रेसनमा पनि आउन सक्यो, त्यो सिजोफ्रेनियामा पनि हुनसक्यो। अनि त्यो चाहिँ हामीले डिटेल हिस्ट्री लिनुपर्छ त्यसको लागि। र अनि तपाईँलाई के शङ्का लाग्छ भन्दाखेरि कतिले भन्नुहुन्छ मलाई मेरो छिमेकीले मलाई हान्छ भनेर मलाई शङ्का लाग्छ, छिमेकीले षड्यन्त्र गर्दैछ भनेर दिउँसै पर्दा लाएर बस्नुहुन्छ कि। मेरो एउटा एल्डरली पेसेन्ट हुनुहुन्थ्यो 75 इयर्सको, उहाँ चक्कु लिएर बस्नुहुन्थ्यो दिउँसै पर्दा लाएर होइन। किन बुवा किन लिएको भन्दा होइन यत्तिकै हे गरेर हाँस्नुहुन्थ्यो। तर मैले त बुझिसकेको थिएँ उहाँको दिमागमा केही शङ्का छ भनेर होइन। तर मैले त इन्डाइरेक्टली सोध्नु पऱ्यो, उहाँलाई डाइरेक्ट भन्यो भने त उहाँ अग्रेसिभ हुन्छ होइन। सो मैले यतिकै खेलेर कन्भर्सेसन गरेर किन बुवा किन लिनुहुन्छ, तपाईँ त पेन लिए पनि भयो, चक्कु नै किन लिनुहुन्छ भनेर, मेरो त I know that is साइकोसिस होइन। तर उहाँको दिमागमा के छ होइन, अब त्यो कहाँबाट आइरहेछ, यतिकै उत्पन्न पनि हुन सक्यो या अडिटरी हेलुसिनेसन पनि हुन। अडिटरी हेलुसिनेसन कस्तो हुन्छ भने कहिलेकाहीँ एकजनाको आवाज आउँछ, कहिलेकाहीँ मल्टिपलको आवाज आउँछ कि, कहिलेकाहीँ चाहिँ चिने मान्छेको आवाज आउँछ, कहिलेकाहीँ तपाईँको नचिने मान्छेको आवाज आउँछ, कहिलेकाहीँ उसलाई थ्रेटन गर्छ होइन, कहिलेकाहीँ आफूले उसको बारेमा कुरा काटिरहेको हुन्छ कि। त्यही भएर उसलाई के लाग्छ, अरूले पनि मेरो कुरा काटिरहेछ कि, मेरै बारेमा कुरा काट्या हो भनेर भन्दै आउँछ नि त कतिजना होइन। That is also साइकोसिस।
तपाईँले भन्नु भने कस्तो स्केरी लाग्यो क्या यो, लाइक ओहो यस्तो नि हुन्छ र भन्ने कुरा।
स्केरी नहुनु, तपाईँको त फ्युचर त्यस्तै पेसेन्टहरू नै हेर्ने हो होइन। तर त्यसमा चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भने काउन्सिलिङले मात्रै हुँदैन है, we have to refer to psychiatrist also for medication होइन, साइड बाई साइड जानुपर्छ यसमा भनेर। किनभने त्यो न्युरो ट्रान्समिटरहरूलाई हामीले ब्यालेन्स गर्नु परेन होइन, त्यो कानको आवाजलाई अब हटाउनु परेन। कतिजना हटाएको पनि मन पराउँदैन है, किनभने they enjoy, or few people they are in love with that कानको आवाज।
साउन्ड।
Yes, they are so much in love कि they are in different world होइन। त्यस्तो पनि हुन्छ। कतिजना चाहिँ डराउँछन्, थ्रेटन्ड गर्छ नि त, तँलाई मारिदिन्छु या तेरो आमा बाउले मारिदिन्छु, त्यस्तो टाइप पनि आवाज आउँछ होइन। अनि कतिजना चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको अडिटरी हेलुसिनेसन, त्यो अनुसार उसको रियाक्सन हुन्छ कि। सो कतिजना चाहिँ नहटाउने, मेरो कानको आवाज नहटाउनु भनेर भन्छ कि, त्यो कम भएको पनि उनीहरूलाई मन परेको हुँदैन। सो हामी भन्छौँ, हामी अगेन त्यसमा हामीले के काउन्सिलिङ गर्छौँ भने मैले बोलेको यो रुममा भएको चारैजनाले सुनिराख्नु भएको छ, तपाईँको कानमा आएको कसले सुनेको छ भनेपछि त्यो तपाईँको भ्रम हो, त्यो रियालिटी होइन।
ओहो।
आवाज आएको छ, तपाईँले नाटक गरे होइन, तर तपाईँको रोगको लक्षण हो भनेर हामी उसलाई सुरुमा त उसले मान्दैन, बिस्तारै बिस्तारै दबाईले जब कानको आवाज जान थाल्छ अनि then ऊ अन्डरस्ट्यान्ड गर्न थाल्छ कि त्यो कुरालाई। त्यही हो।
अब हामी लाइक काठमाडौँ, तपाईँ पनि काठमाडौँ, म पनि काठमाडौँ छु होइन, हामी अलिकति काठमाडौँ बाहिर जाउँ ल। लाइक गाउँमा चाहिँ कस्तो हुन्छ कि म थोरै यसमा किन एड गर्न चाहेँ भन्दाखेरि यो डिप्रेसन एङ्जाइटी भनेर त धनी मान्छेको रोग भनेर पनि बुझिन्छ नि त लाइक समाजमा होइन। अनि लाइक गाउँमा किनभने अब लाइक म पनि साथीहरूलाई भनिरहेको हुन्छु हुन्छ नि, अब होइन लाइक ऊ ए उसलाई सबै थोक पुगिरहेको छ त्यो भएर डिप्रेसन हुन्छ नि, लाइक खोइ रिक्सा चलाउन त कहिले डिप्रेसन हुँदैन भन्ने कुराहरू हुन्छ नि।
हजुर, There are something call तपाईँको फङ्सनल डिप्रेसन होइन, पर्सिस्टेन्ट डिप्रेसिभ डिसअर्डर, जुनमा चाहिँ तपाईँको this is normal line होइन, अनि नर्मल लाइन कहिले पनि टच गर्दैन कि। डिप्रेसन भइरहेछ तर उसको काम पनि चलिरहेछ होइन, डिप्रेसन भइरहेछ तर फ्यामिली लाइफ पनि चलिरहेछ कि, that is functional depression होइन। अनि त्यसमा चाहिँ अरूलाई थाहा हुँदैन, तर भित्रभित्र रिक्सावालालाई किन हुँदैन, उसलाई बच्चा पढाउनु छैन र, उसलाई पैसाको प्रब्लम छैन र होइन, होला कुनै कन्डिसनमा सेटिस्फाइड पनि होला होइन। तर धनी मान्छेको रोग किनभने धनी मान्छे फोर फ्रन्टमा आउँछ, ट्रिटमेन्ट सिक गर्छ। गाउँको मान्छेहरू चाहिँ तपाईँको बोक्सी लाग्यो हो कि होइन, अहिले पनि झारफुककोमा जान्छ, अहिले पनि फुक्नेकोमा जान्छ। There are many condition, there are many many many. फुक्नेकोमा गएर यहाँ पुरै डराएर पनि आएको छ मेरोमा। अनि I always tail होइन, फुक्नेकोमा गयो भने they will tell you भूत लागेछ या कसैले बिगारेछ, यो दुइटा बाहेक उहाँहरूले डायग्नोसिस थाहा छैन। त्यो भन्यो भने के के हुन्छ, पेसेन्टको माइन्ड डराउँछ कि शान्त हुन्छ, एन्जाइटी बढ्छ कि घट्छ?
डराउँछ झन्, झन् बढ्छ।
This is the answer.
ए अब हामी चाहिँ भनेको छोटोमा हुन्छ नि म्याम होइन, यो चाइल्डहुडमा चाहिँ कस्तो डिप्रेसन हुन्छ होइन, अनि एडल्टमा कस्तो हुन्छ त्यो पनि बुझाइदिनु न म्याम।
ओके, सो चाइल्डहुडमा हुने डिप्रेसन चाहिँ मेनली चाहिँ म इक्जाम्पलबाट सुरु गर्छु है त, होइन? अब अगेन पेट दुख्यो, होइन, पेडियाट्रिसियनकोमा गयो, युएसजी नर्मल छ, एभ्रिथिङ is normal, vomiting पनि भइरहेछ, पेट पनि दुखिरहेछ, एडमिसन गरेको एक हप्ता भइसक्यो, सन्चो भएको छैन। साइकेट्रिस्ट यानि कि मलाई खबर आयो, म गएँ, होइन, माथि गएँ, ट्रिट गरेँ, मेडिकेसन गरेँ, 2 दिनमै निको। किन, वाइ भन्दाखेरि चाहिँ she was staying with मामा घरमा, she was staying in मामा घर। अनि सडनली उसको मम ड्याड 5 वर्षपछि जापानबाट आयो, होइन? अनि जापानबाट आइसकेपछि अनि उसलाई लिएर, आफ्नै छोरी हो भनेर लिएर घर गयो। एडजस्टमेन्ट डिसअर्डर, होइन? खानपिन different, situation different, environment different, त्यहाँसम्म को जाओस् बुझ्नलाई, होइन? उसको पीडा कसले बुझोस्, होइन? तर एक्ज्याक्टली रुट कज त त्यहाँ छ। ऊ त मम्मी ड्याडी उहाँ भए पनि त उसको अट्याचमेन्ट त यता भइसकेको छ नि त, होइन? उसलाई सडनली त्यहाँबाट पिकअप गरेर, एउटा रोजलाई पिकअप गरेर लोटसको भाँडामा राख्थ्यो भने लोटस त हो, तर रोजलाई त रोजै चाहिरहेछ नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ उसको पेट दुख्यो, टाउको दुख्यो, भमिटिङ भयो। That kind of physical symptoms can be seen in children, होइन? अनि तर यस चिल्ड्रेनमा चाहिँ अब पेडियाट्रिसियनले रुल आउट गर्नै पऱ्यो अरू केही कज छ कि भनेर, होइन? त्यसपछि एडोलेसेन्ट आउँछ। डब्लुएचओले 13 इयर्सदेखि 25 इयर्ससम्म एडोलेसेन्ट भनेको छ। यो कन्डिसनमा चाहिँ मोस्ट कमन सुसाइड यसमै हुन्छ। Second largest cause of suicide चाहिँ हाम्रो एडोलेसेन्ट ग्रुपमा हो कि एडोलेसेन्टमा चाहिँ सेकेन्ड लार्जेस्ट तपाईँको अननेचुरल डेथ चाहिँ because of suicide हो, होइन? अब यो किन भन्दाखेरि ब्रेकअप इस्युज, होइन? तपाईँको अब यो प्रोफेसनल डिसाइड पनि त यही फेजमा गर्नुपर्छ नि त। कतिजना कन्फ्युज हुन्छन्, कतिजना फ्यामिलीले कन्फ्युज पारिदिन्छन्, होइन? कतिजना कन्फ्युज भएर साथीको लैलेमा लगाएर एउटा साइन्स पढाए हुन्छन्, पछि कमर्स पढ्न मन लागिरहेको हुन्छ, पछि पेरेन्ट्सले अब तैँले यो लिइसकिस् भन्छ। There are so many histories, होइन? सो प्रोफेसनल लाइफ भयो, ब्रेकअप भयो, सब्सटेन्स is very common. सब्सटेन्समा लाग्नु, होइन? गाँजामा लाग्यो, डिपेन्डेन्स भयो, पढाइ बिग्रियो, क्यानाबिजले साइकोसिसमा पनि एल्कोहल इन्ड्युस साइकोटिक फिचर पनि हुनसक्छ, होइन? अनि त्यसले गर्दा पनि भयो। Conduct disorder is very common, होइन?
के त्यो भने?
कन्डक्ट डिसअर्डर भनेको चाहिँ बच्चैबाट तपाईँको नराम्रो काममा चाहिँ मन लाग्ने कि भने नेगेटिभ कुराहरूमा चाहिँ मन लाग्ने, नराम्रो कम्पनी मन पराउने, मम्मी ड्याडीले झर्केर बोल्ने, होइन? अनि त्यसपछि अनि जस्तो बच्चैबाट ट्याटु हानेर हिँड्ने, होइन? मुखमुखे लाग्ने, फोहोरी कुराहरू बोल्ने, होइन? स्कुलमा पनि टिचरसँग पनि डिसिप्लिन, नर्मलमा डिसिप्लिन नभएको भनौँ न।
तर लाइक कसरी डिफाइन गर्नुहुन्छ यो चाहिँ नर्मल, यो चाहिँ एबनर्मल भनेर?
अब नर्मली बच्चा त बदमास त भइहाल्छ नि त, होइन? तर त्यो बदमासको लेभल कहाँसम्म छ त, होइन? तपाईँ पनि बदमास हुनुहुन्थ्यो होला, मैले पनि बदमासी गरेको छु बच्चामा, होइन? तर हामी चाहिँ अब पेरेन्ट्सको एकचोटि पो कुरा सुन्दैनौँ त, होइन? तर डराउँथ्यौँ नि त। त्यस्तो बच्चाहरू फियरफुल हुँदैन कि, they are not scared of anything.
तर म्याम, जस्तो पेरेन्ट्सको कुरा सुनेन भन्ने बित्तिकै नराम्रो भयो त नि?
अफकोर्स not नि। त्यही भएर त डिटेल हिस्ट्री चाहिन्छ नि, होइन? अनि मलाई साइकल चाहियो, होइन? मलाई 10,000को साइकलले पुग्दैन, मलाई 30,000कै चाहियो, नभइकन म खानै खान्न, होइन? म स्कुलै जान्न।
यो पनि डिसअर्डरै हो यो पनि?
यो मात्रै होइन, यो सँगसँगै उसको स्कुलमा पनि हिस्ट्री हुन्छ नि त। टिचरले पनि भनिरहेको हुन्छ, ऊ क्लासमा एकदमै इलिगल एक्टिभिटिज गर्न थाल्छ कि हुन्छ नि त्यो एजमा, होइन? अब त्यसले डिसअर्डर नभने त, होइन? There is diagnosis called conduct disorder.
ए, अनि त्यसपछि?
डिप्रेसन त भइहाल्यो, एन्जाइटी भइहाल्यो, एडजस्टमेन्ट डिसअर्डर, होस्टेलमा बस्नुपर्छ, विदेश जानु पर्यो, कति कुराहरूमा एडजस्टमेन्ट डिसअर्डर भइरहेको हुन्छ। अब जुन यो 30 टु 40s छ, यो 30 टु 40sमा चाहिँ हजुरको अब फाइनेन्सियल इस्युजहरू भयो, होइन? अनि डिभोर्स केसेसहरूले गर्दा भयो, यो के कजेसहरूले गर्दा भइरहेको हुन्छ। एल्डरलीमा हाम्रो नेपालको कन्टेक्समा लोनलिनेस, होइन? अनि त्यसपछि तपाईँको अब लोनलिनेस एकतिर, एकतिर हाम्रो हस्बेन्ड वाइफ पनि मिलिरहेको छैन कुरा र बच्चै चाहिन्छ र बच्चा पनि घरमा छैन भनेपछि न हस्बेन्ड वाइफसँग क्लोज छ, न वाइफ हस्बेन्डसँग क्लोज छ, सेपरेटेड म्यारेज छ भने त त्यो त अफकोर्स डिप्रेसनमा ल्यान्ड गर्ने भयो नि त। त्यतिखेर गर्ने पनि काम पनि केही छैन and they are thinking so many things कि सोच्ने टाइम पनि धेरै छ। मैले युथमा यो गरे भए, अब त मेरो जिन्दगी बितिसक्यो, मैले यो गरे भए, होइन? सो मेनी ओभर थिङ्किङ, मैले यो किन गरिनँ, होइन, यो किन गरेँ। सो त्यो कुराहरूले गर्दाखेरि पनि डिप्रेसनमा एल्डरलीमा पनि जान सक्छ।
ओके, ल, हामीले चाहिँ भनेको अब डिप्रेसन सबै स्याडनेस भनेर त भन्यौँ, होइन म्याम? अब मैले चाहिँ एउटा के भेटाएँ भन्दाखेरि डिप्रेसन चाहिँ लाइक स्याडनेसबाट मात्र हुनु, जस्तै पोस्टपार्टम डिप्रेसन जाने चाहिँ भनेको जम्मा बायोलोजिकली मात्र हुन्छ भन्ने कुराहरू, यो पोस्टपार्टम बारेमा पनि भनिदिनु न म्याम।
पोस्टपार्टम डिप्रेसन भनेको चाहिँ तपाईँको जब हाम्रो बेबी निस्किन्छ, बेबी निस्किसकेपछि चाहिँ इस्ट्राडायल हार्मोन भन्ने चाहिँ 1000 टाइम्सले चाहिँ कम हुन्छ क्या, स्वाट्टै कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हार्मोनल डिसब्यालेन्सले गर्दाखेरि चाहिँ न्युरो ट्रान्समिटरहरूको डिसब्यालेन्सले गर्दाखेरि सिम्टम्स जस्तो चाहिँ यो बच्चा मेरो होइन है, होइन, यो मेरो बच्चा होइन कि भन्ने शङ्काहरू लाग्ने, डिप्रेसन विथ साइकोटिक पोस्टपार्टम साइकोसिसमा चाहिँ होइन। त्यसपछि अनि मन उदास हुने होइन, आफ्नै बच्चालाई हेर्न मन लाग्ने, आफ्नै हाइजिन मेन्टेन गर्न मन नलाग्ने हुन्छ नि। अनि त्यसपछि अनि कसैले केही भन्यो कि चित्त दुखिहाल्ने होइन, नेगेटिभ ऊ हुने, किनभने ऊ पनि त प्रिपेयर भएको हुँदैन नि त। उसले जबसम्म आफू प्रेग्नेन्ट हुँदैन, आफ्नो डेलिभरी हुँदैन, थाहा हुँदैन कि it is not only beautiful thing, of course motherly feeling भनेको nothing can match the motherly feeling, but at the same time you're waking up whole night, you're taking responsibility of home होइन, अनि you are hearing आ ऊ अफ that बच्चा साउन्ड 24 आवर्स होइन। अनि at the same time if you are not getting support from family होइन, यदि फ्यामिलीले तपाईँलाई सपोर्ट गरिरहेको छैन भने that is additional. For example नुहाउनु छ भने पनि त्यो बच्चाले 5 मिनट त कसैले हेरिदिनु पऱ्यो नि त। त्यसमा कसैले केही सुनाइदियो भने ऊ बाथरुममा गएर पनि रुनुपर्छ कि होइन। अनि घरमै छ ऊ, बेबीलाई हेर्नु परेको छ ऊ बाहिर। पहिला के हुन्थ्यो, there were group of people होइन, अनि के अरे अब इनलजहरू पनि यङ हुनुहुन्थ्यो होइन, छिटो बिहा हुन्थ्यो, अनि बच्चा हुर्केको थाहा नै हुँदैन थियो। आजकल त न्युक्लियर फ्यामिली बढी छ होइन, अनि even in-laws, they are many in-laws, they are busy in mobile and everything होइन, अनि आउटगोइङ भइसकेको छ। त्यो बेबीलाई मदरलाई फेरि हाउसवाइफ पनि होइन, वर्किङ पनि छ, उसलाई वर्कबाट पनि छुट्टीको पनि प्रेसर छ, फेरि स्यालेरीको पनि प्रेसर छ, and so many pressure at the same time, baby पनि हेर्नु छ। सो यो कारणले गर्दा र मैले अघि जुन भने इस्ट्राडायल हार्मोन जुन 1000 टाइम्सले कम हुन्छ, त्यो कारणले गर्दाखेरि पनि it's a mix feeling and then
boom.
Boom. Again I want to give an example. यसमा के थियो भने प्रेग्नेन्ट भइरहेको थिएन एउटा कपल होइन, अनि त्यसपछि मकहाँ आउनुभयो, एकदम फ्रस्ट्रेटेड हस्बेन्ड हुनुहुन्थ्यो। अनि मलाई नै गाह्रो भइसक्यो, पुलिस आउला कि, जतिखेर पनि पुलिस आउला कि भनेर मात्रै भन्छ भनेर। अनि दबाई खानुहुन्न, तपाईँकहाँ पनि आउनुहुन्न, मलाई पागल भन्ठाने भनेर भन्छ, एजुकेटेड पर्सन वाइफ है। अनि मैले मेल्टिङ ट्याब्लेट दिनुहोस् भनेर भनेँ होइन, अनि पानीमा घोलेर दिनुहोस्, I taught him कसरी दिने। लक्किली उहाँको मदर पनि एकदम सपोर्टिभ होइन, अनि मदरले नै पस्केर दिने, अनि दबाई खाँदा खाँदा उहाँ प्रेग्नेन्ट पनि हुनुभयो होइन, डेलिभरी पनि भयो, अस्ति पास्नी पनि भयो बच्चाको होइन, अनि अहिले they are living very good life होइन। अब त्यतिखेर दबाई नखाए I don't know pregnant हुन्थ्यो कि हुँदैन, that I don't know होइन, भए पनि उसको राम्रो क्वालिटी अफ लाइफ, राम्रो मदर एउटा चाहिँ हुँदैन थियो कि होइन, that is the thing.
मेरो साथी एउटा क्यानाडामा छ क्या होइन, अनि क्यानाडा एकदम चिसो ठाउँ होइन, अनि उसले चाहिँ मलाई ओ यार यहाँ त के भयो यार, 6 महिनासम्म त कस्तो स्याड फिल हुन्छ, लाइक यत्तिकै केही नभइकन स्याड फिल हुन्छ भनेर। अनि मैले के रहेछ भनेर यसो हेर्दाखेरि चाहिँ विन्टर या विन्टर डिप्रेसन भनेर पनि भन्दो रहेछ।
Seasonal depression, yes.
यो बारेमा पनि थोरै भनिदिनु न।
मेरो यो 4 इयर्सको करियरमा मैले एउटा देखाएको छु होइन, यो बारेमा म इक्जाम्पलै दिएर भन्छु है त है।
हुन्छ।
उहाँ पनि एउटा ब्याङ्कमा काम गर्नुहुन्छ, अनि उहाँको ठ्याक्क दसैँ सकिनु पाएको छैन, उहाँको सिम्टम स्टार्ट हुन्छ होइन, right from Dashain symptom start हुन्छ।
कस्तो खाले चाहिँ स्टार्ट हुन्छ विन्टरमा चाहिँ?
सेम सिम्टम्स बट विन्टरमा हुने, समरमा आफै ठिक हुने होइन। अब बाहिर के हुन्छ भने तपाईँको क्याबिनेटमा हाल्छ जहाँ चाहिँ सनलाइट हुन्छ, किनभने सन हुँदैन। यहाँ त we are so lucky that sun छ, सो एउटा ट्रिटमेन्ट सकभर सनमा बस, अफिसमा पनि सन आउने ठाउँमा बस भन्छौँ कि हामीले, तर ट्रिटमेन्ट त त्यही हो, एन्टी डिप्रेसन त्यही नै हो होइन हामीले दिने होइन। There are various anti depression, त्यसमा हामी सेलेक्ट गरेर दिन्छौँ कुन सिम्टम बढी छ त्यसलाई हेरिकन हामी दिन्छौँ होइन। अनि उहाँको चाहिँ एक फर्स्ट एपिसोड नर्मल भयो, मैले उहाँलाई वार्न गरेको थिएँ तपाईँ म्यारेज चाहिँ विन्टरमा नगर्नु होला भनेर, उहाँको विन्टरमै म्यारेज फिक्स भयो होइन, लभ म्यारेज थियो। पर्सि रिसेप्सन छ फ्राइडे, थर्सडे रोएर म कहाँ आउनु भएको छ कि होइन, न त म केही गर्न सकेको छैन यस्तो यस्तो भनेर। अनि उहाँलाई मैले एकदमै छिट्टो ट्रिट गर्नु पऱ्यो होइन, मेडिकेसन टु मच, 3-4वटा मेडिकेसनहरू, किन सबै न्युरो ट्रान्समिटरलाई हान्नु पऱ्यो नि त छिटो ट्रिट गर्नलाई। एन्ड then उहाँको इनलसलाई थाहा थिएन, उहाँको वुड बी हस्बेन्डलाई थाहा थियो होइन। अनि they were taking it very lightly, या केही त हुँदैन भनेर, but I warn them नभन्दै त्यस्तै भयो। अनि तर रिसेप्सनमा she showed me picture, she was looking beautiful होइन, अन्डर मेडिकेसन है। अनि त्यसपछि अनि अहिले पनि सी is under medication, तर अब अहिले अब because summer लागिसक्यो, अब सकिन लाग्छ उहाँको मेडिकेसन, अब एन्डमा छ कि। तर this is second year running. अब मैले उहाँलाई भनेको छु, प्रेग्नेन्ट चाहिँ विन्टरमा नहुनु है भनेको छु मैले। सो अब let's hope delivery चाहिँ हुँदैन उहाँको।
हामी यो जस्तो दबाई दबाई भन्दाखेरि हामी एन्टी डिप्रेसन भन्ने र एसएसआरआई भन्ने रहेछ नि, यसको फरक चाहिँ के हो म्याम?
एन्टी डिप्रेसन एउटा तपाईँको अम्ब्रेला टर्म हो, जुनको अन्डरमा तपाईँको एसएसआरआई, एसएनआरआई होइन, यो सबै टिसिएहरू पर्छ कि। सेलेक्टिभ सेरोटोनिन रिअपटेक इन्हिबिटर भनेको अगेन सेरोटोनिन कि सेलेक्टिभ नोरएपिनेफ्रिन रिअपटेक इन्हिबिटर होइन, ट्राइसाइक्लिक एन्टी डिप्रेसन होइन।
ओहो भन्ने हो त यहाँ त। यो भन्ने चाहिँ के हो म्याम?
सो it is all भनेको डिफ्रेन्ट, जस्तो सेरोटोनिन, गाबा, डिफ्रेन्ट न्युरो ट्रान्समिटर या केमिकलको नामहरू भनौँ न होइन। फर इक्जाम्पल तपाईँले पकेट गनले मान्छेलाई मार्न सक्नुहुन्छ होइन, तर मासलाई मार्नलाई त तपाईँलाई मिसाइल चाहियो नि त होइन। सो त कस्तो खाले हो त होइन। अब फर्स्ट मात्रै छ भने, भर्खर सुरु भएको छ भने हामीले एसएसआरआई लो डोजमा दिएर पुग्यो होइन। अलि धेरै छ भने त दुईवटा डिफ्रेन्ट ग्रुपको एन्टिडिप्रेसन दिनु पऱ्यो नि त। So that is the thing.
अहिले नै हामीलाई कुनै साथीले थोरै हुन्छ नि स्याड कुरा भन्नु भने कस्तो ओहो ल यार बिचरा भन्ने हुन्छ भने, अब तपाईँको लाइक हाम्रो लाइफै जहिले हुन्छ नि पेसेन्टसँगै बित्छ भने लाइक हामीलाई त्यो हार्म हुन्छ होला या के हुन्छ होला होइन, हामी चाहिँ कसरी हुन्छ नि ऊबाट प्रोफेसनलिजम चाहिँ हामीले बाउन्ड्रिज क्रिएट गर्ने हामीलाई यसो भनिदिनु। त्यो चाहिँ।
ओके, ठिक छ। यो एउटा चाहिँ एम्प्याथी चाहिँ हुनुपर्छ, सिम्प्याथी एम्प्याथी दुइटै हुनुपर्छ, तर त्यो विथ टाइम तपाईँहरूले इम्युन हुन्छ क्या त्यो कुराहरूको लागि। It's not that तपाईँ के अरे एकदमै वाल क्रिएट गर्ने होइन कि, it's that parents बन्नलाई मन दह्रो हुनुपर्छ नि त होइन। अनि बच्चाकै अगाडि आफू पनि रोइदियो भने त त्यो बच्चालाई कसले स्ट्रेन्थ दिने त नि होइन। पहिला त आफू स्ट्रङ हुनु पऱ्यो, एम्प्याथी राख्नुहोस् होइन, तर be very strong to deal with it होइन, टु काउन्सिल हिम के हुन्छ नि, पहिला आफू स्ट्रङ हुनु टु मेक हिम स्ट्रङ के होइन। त्यो सुन्दा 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 सुन्दा, for example when I just started career, अहिले पनि म स्टार्टिङ फेजमै छु, तर जस्ट स्टार्टेड करियर, एउटा डटरले के भन्यो भने मेरो फादरले नै फिजिकल अब्युज गरिरहेछ, त्यो कुराले मलाई एकदमै हिट गर्यो कि एक महिना, डेढ महिना, 2 महिना, is it possible जस्तो भयो कि आफूलाई क्वेसन। अहिले त मैले यति केस हेरिसकेँ कि it's so common जस्तो लाग्न थाल्छ कि मलाई चाहिँ हुन्छ नि। सो कसरी त्यसलाई ओभरकम गर्ने त भन्ने कुरा चाहिँ आफूले पनि पहिला त आफू स्ट्रङ हुनु पऱ्यो। यस it's common, world हो, एनिथिङ can happen भनेर आफूलाई पहिला स्ट्रङ बनाउने होइन। अनि अब लाइफ हो, जे पनि हुनसक्छ, जे कुराको लागि पनि रेडी हुनुपर्छ र जे कुरा त्यो कुरा हामीले फेस गर्नुपर्छ भनेर हामीले ट्रिट गर्दै जाने हो। त्यसपछि हाम्रो आउँछ पढाइको कुरा होइन, कसरी काउन्सिलिङ गर्ने, कसरी सबै गर्ने। पहिला त नरोइकन wipe your tears, be a good listener, be a very good listener. This is first thing that we need to do as a psychologist, as a psychiatrist. Good listener नभइकन हिस्ट्री राम्ररी सुन्दैनौँ, हिस्ट्री राम्ररी नसुनिकन हाम्रो डायग्नोसिस आउँदैन, किनभने it's not easy psychiatry psychology भनेपछि, किनभने तपाईँको के अरे ब्लडमा के पनि आउँदैन। It's not that sugar level रिपोर्टमा यति आएछ, ल यति आयो, we have proof also, यति आएछ भनेर पेसेन्ट मान्छ होइन। यसको लागि त हामीले यस्तो राम्रो हिस्ट्री फेरि एकजनासँग होइन, उसँग, उसको फ्यामिली मेम्बरसँग, उसको फ्रेन्ड्ससँग सबै, किनभने फ्यामिलीलाई जुन थाहा छ फ्रेन्ड्सलाई थाहा हुँदैन, फ्रेन्ड्सलाई जुन थाहा छ फ्यामिलीलाई थाहा हुँदैन, स्पेसली मदर। त्यसपछि पेसेन्टलाई जुन थाहा छ कसैलाई थाहा हुँदैन। सो डिटेलमा सबैसँग हिस्ट्री लिएर then सिभिरिटीको ऱ्याङ्क गरेर डायग्नोज गरेर then we have to treat, and at the same time त्यही be very bold, very strong with empathy sympathy राखेर।
Okay ma'am, thank you so much ma'am, हजुर आज आइदिनु भएको ma'am. हस् हस्।
Welcome, thank you so much.